आदरणीय मित्रहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। नेपाली काङ्ग्रेसको जरा अभियान 15औं महाधिवेशन र क्रियाशील सदस्यता अध्यावधिक गर्ने अभियान यति बेला देशभरिको 6743वटा वडाहरूमा उत्साहजनक रूपमा सुचारू भइरहेको छ र सम्पन्न भएर अगाडि बढिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले अब आफ्नो सदस्यता अभियानलाई, सदस्यता अध्यावधिक रेकर्ड अभिलेखलाई डिजिटल माध्यमबाट रेकर्ड राख्ने र जसलाई आगोले पानीले नष्ट गर्न नसक्ने गरी आफ्नो सदस्यतालाई सुरक्षित राख्ने, सदस्यताको रेकर्डलाई सुरक्षित राख्ने र पार्टी र सदस्य बीचको सम्बन्ध, सम्पर्क र सुमधुरतालाई जीवन्त र प्रभावकारी रूपमा अक्षुण्ण राख्ने उद्देश्यले हामीले वैशाख 1 गतेबाट जरा अभियानको प्रारम्भ गरेर क्रियाशील सदस्यता अध्यावधिक गर्ने काम गरिरहेका छौँ। यसै सन्दर्भ र सिलसिलामा 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू समन्वय र सहजकर्ताको भूमिकामा रहनुभएको छ भने म आफू पनि रामेछाप जिल्लाको समन्वय र सहजकर्ताको भूमिकाको रूपमा केन्द्रीय प्रतिनिधिको जिम्मेवारी लिएर कार्य सम्पादन गरिरहेको अवस्था छ। यति बेला प्रश्न उठाउन थालिएको छ, अध्यावधिक किन र के का लागि भन्ने केही कोणबाट केही साथीहरूको जिज्ञासा आउन थालेको छ। अध्यावधिकता सदस्यको क्षमता, सदस्यको वर्तमान अवस्था, क्रियाशील सदस्यको स्थिति र टेलिफोन नम्बर र सामाजिक सञ्जालमा आफ्नो क्रियाशील सदस्य एक्टिभ रहेको अवस्था हो भने कुन सामाजिक सञ्जाल, Facebook, Instagram, Twitter, TikTok, Facebook page लगायत कुन चाहिँ सामाजिक सञ्जालमा बढी क्रियाशील हो त्यो कुरा जानकारी प्राप्त गरेर भोलिका दिनहरूमा पार्टीले सञ्चालन गर्ने निर्वाचन महाअभियान, महाधिवेशन अभियान लगायतका पार्टीका महत्त्वपूर्ण राष्ट्रिय अभियानहरूमा सम्पूर्ण सदस्यहरूलाई एकरूपताका साथ जोडेर एउटै सन्देशबाट देशभरि नै लाखौँ लाख सदस्यहरूको बीचमा सन्देश प्रवाह गर्न सक्ने क्षमता र हैसियतको संयन्त्र पार्टीभित्र निर्माण गरेर अगाडि बढ्नको लागि हामीले क्रियाशील सदस्यतालाई अध्यावधिक गर्ने यो अभियान थालिरहेका छौँ। उत्साहजनक रूपमा धेरै साथीहरूले, धेरै मित्रहरूले यो अभियानमा सामेल भएर आफ्नो क्रियाशील सदस्यता अध्यावधिक गराउने काम गरिरहनु भएको छ। यद्यपि हामीले जेठ 21 गतेसम्म यसको समयावधि थप गरेका छौँ। केही प्राविधिक जटिलताको कारण, केही असुविधाको कारण, सम्पूर्ण जिल्ला र वडाहरूमा प्राविधिक असुविधाको कारण समय थप्नको लागि साथीहरूले गरेको आग्रह अनुसार पार्टी केन्द्रीय कार्यालयले यो अध्यावधिक गर्ने समयावधि जेठ 21 गतेसम्म थपिरहेको अवस्था छ। यही सन्दर्भ र सवालमा म आजै र अहिलेबाट सम्पूर्ण क्रियाशील सदस्य साथीहरूलाई नेपाली काङ्ग्रेसले प्रोभाइड गरेको अनलाइन सदस्यता अध्यावधिक प्रावधानको लागि प्रोभाइड गरेको मोबाइल नम्बर 9701255555 अर्थात् 9701255555मा तपाईँले 24 घन्टा टेलिफोन गरेर आफ्नो क्रियाशील सदस्यता अध्यावधिक गराउने काममा सहजता प्राप्त गर्न सक्नुहुनेछ र क्रियाशील सदस्यता अध्यावधिक गर्ने कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। र हामी सबैले देशभरिबाट र विदेशबाट पनि यो नम्बरमा सम्पर्क गरेर अहिले क्रियाशील सदस्यता अध्यावधिक गर्ने काम भइरहेको छ। 6743वटा वडा सभापतिहरूले आफ्नो एकाउन्ट, अनलाइन एकाउन्ट खोलेर क्रियाशील सदस्यतालाई अध्यावधिक गर्ने, सुचारू गर्ने काम गरिरहेको अवस्था र स्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई चुस्त र दुरुस्त रूपमा अगाडि बढाउने प्रयास गरिरहेको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। यसै सन्दर्भ र सिलसिलामा म रामेछाप जिल्लाका 64वटै वडा सभापतिज्यूहरूलाई पर्सि 8 गते शुक्रबार 8 गते मन्थलीमा हुने विस्तारित बैठकमा जिल्ला कार्य समिति, प्रदेश कार्य समिति, पालिका कार्य समिति र वडा कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ र शुभेच्छुक सङ्गठनका पदाधिकारी र सदस्यहरूको विस्तारित भेला बोलाइएको छ र त्यो भेलामा उपस्थिति रहेर क्रियाशील सदस्यताको बारेमा थप जानकारी र थप चाहिने प्रशिक्षण लिएर आफ्नो वडामा क्रियाशील सदस्यताको अध्यावधिक अभियानलाई थप सुचारू र प्रभावकारी रूपमा सञ्चालन गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यहाँहरू सबैमा छिटै नै मन्थली भेट्ने बाचा, प्रतिबद्धता र प्रण गर्दै यहाँहरू सबैबाट बिदा लिन चाहन्छु। हस्त, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको केन्द्रीय प्रतिनिधि, जरा अभियान, रामेछाप। जय नेपाल।